अमेरिका, इजरायल र इरान बीच शान्ति वार्ता हुन नसकिरहेका बेला र मध्यपूर्व अझै पनि युद्धको भुमरीमै फसेका बेला अब अर्को एउटा नयाँ मोर्चामा लडाईँ सुरु हुन सक्ने संकेत देखिँदैछ। अहिले अमेरिका, इजरायल, इरान प्रत्यक्ष रूपमा युद्धमा र लेबनन, यमनदेखि साउदी, युएई, कुवैत, बहराइनमा पनि बमबारी र मिसाइलहरू खसिरहेका बेला अब टर्की र इजरायल बीच पनि नयाँ मोर्चाको सुरुवात हुँदैछ। अहिले उनीहरूबीच सशस्त्र भन्दा पनि वाक युद्ध चलिरहेको छ, जुन धेरै भड्के वास्तविक युद्धकै मैदानमा उत्रिने सम्भावना पनि रहन्छ। इजरायलले टर्कीमाथि आफ्नै नागरिकहरूको नरसंहार गरेको र इरानी प्रोक्सी समूहहरूलाई सहयोग गरेको आरोप लगाएपछि टर्कीका राष्ट्रपति रेसेप तयब एर्दोगानले पनि इजरायलमाथि आक्रमण गर्ने धम्की नै दिएका छन्। यसले दुई देशबीचको वाक युद्धलाई नाटकीय रूपमा बढाएको छ। अर्कोतर्फ इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले टर्कीमाथि आफ्नै नागरिकको नरसंहार गरेको आरोप लगाएका छन्। शनिबार एक राजनैतिक कार्यक्रममा एर्दोगानले भने, अमेरिका र इरान बीचको युद्धमा पाकिस्तानले मध्यस्थता नगरेको भए हामीले इजरायललाई उनको हैसियत देखाइदिने थियौं। उनले नेतन्याहु रगत र घृणाले अन्धो भएको पनि आरोप लगाए। एर्दोगानले टिप्पणी गरे, जसरी हामी लिबिया र काराबाखमा प्रवेश गर्यौं त्यसरी नै हामी इजरायलमा पनि प्रवेश गर्न सक्छौं। उनको यो टिप्पणी यस्तो समयमा आएको हो जब रिपोर्टहरूका अनुसार टर्कीले अक्टोबर 2025 को सुमुद गाजा फ्लोटिला जहाजहरूको लस्करलाई समुद्री अवरोध गरेकोमा प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र अन्य 35 इजरायली अधिकारीहरू विरुद्ध शुक्रबार अभियोग दर्ता गरेको छ र सजाय स्वरूप 4596 वर्षसम्मको जेल सजाय माग गरेको छ। नेतन्याहुले पनि टर्कीमाथि प्रहार गर्दै इजरायलले इरानको आतंककारी शासन र त्यसका प्रोक्सीहरू सहयोगी समूहहरू विरुद्ध लडाईँ जारी राख्नेछ भनेका छन्। हामी एर्दोगान जस्तो होइनौँ जसले तिनीहरूलाई आश्रय दिन्छन् र आफ्नै कुर्दिस नागरिकहरूको नरसंहार गर्छन्। इजरायली रक्षा मन्त्री इजरायल काट्सले पनि टर्कीमाथि यहुदी विरोधी भएको र इजरायली राजनैतिक तथा सैन्य नेतृत्व विरुद्ध नक्कली मुद्दा चलाएको आरोप लगाए। एर्दोगान विरुद्ध नेतन्याहुले गरेको टिप्पणीको जवाफमा टर्कीको परराष्ट्र मन्त्रालयले इजरायली प्रधानमन्त्रीलाई हाम्रो समयको हिटलरको रूपमा वर्णन गरेको छ र उनको उद्देश्य इरान र अमेरिका बीच भइरहेको शान्ति वार्तालाई बिथोल्नु रहेको पनि बताएको छ। हाम्रो समयको हिटलर भनेर चिनिने नेतन्याहु यस्ता व्यक्तित्व हुन् जसको पहिचान र रेकर्ड सबैलाई थाहा छ। अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले युद्ध अपराध र मानवता विरुद्धको अपराधका लागि उनी विरुद्ध पक्राउ पुर्जी जारी गरिसकेको छ। नेतन्याहुको नेतृत्वमा इजरायलमाथि अन्तर्राष्ट्रिय न्याय अदालत आइसिजेमा नरसंहारको आरोपमा मुद्दा चलिरहेको छ, मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ। सत्ताधारी इस्लामिक जस्टिस एन्ड डेभलपमेन्ट पार्टीका प्रवक्ता ओमर सेलिकले इजरायलको टिप्पणीको उद्देश्य पाकिस्तानमा भइरहेको शान्ति वार्तालाई बिथोल्नु, कुर्दिस अल्पसंख्यकहरूबीच अशान्ति फैलाउनु र टर्कीलाई इरान विरुद्ध खडा गर्नु रहेको बताएका छन्। टर्कीको संसदका सभामुख नुमान कुर्तुलमुसले नेतन्याहुलाई 21औं शताब्दीको नरसंहार र आतंककारी संयन्त्रको मुख्य नाइके भनेका छन्। कुर्तुलमुसले टिप्पणी गरे, जसको हात बालबालिकाको रगतले लतपतिएको छ र जसलाई अन्तर्राष्ट्रिय कानूनले पछ्याइरहेको छ, त्यस्तो व्यक्तिले टर्कीलाई नैतिकताको पाठ सिकाउने दृढता गर्नु केवल मानवता विरुद्धको आफ्नै अपराध लुकाउने प्रयासको संकेत हो र यसको कुनै पनि वैधता छैन। टर्कीका संचार प्रमुख बुहारनेटिन दुरानले नेतन्याहु पक्राउ पुर्जी जारी भएका र कुनै मित्र नभएका अपराधी भएको बताएका छन्। उनले भने, आफ्नो राजनैतिक अस्तित्व बचाउने रणनीतिका रूपमा उनले यस क्षेत्रलाई अराजकता र द्वन्द्वतर्फ धकेलिरहेका छन्। कसैलाई अर्ती दिने उनीसँग कुनै नैतिक मूल्य र वैधानिकता छैन भन्ने कुरा सबैलाई थाहा छ। यसबीच टर्कीले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु सहित 35 जना विरुद्ध गम्भीर फौजदारी मुद्दा दर्ता गरेको हो। प्यालेस्टाइनको गाजाका लागि हिँडेको राहत मिसनमाथि भएको आक्रमणलाई लिएर दर्ता गरिएको यस मुद्दामा अभियुक्तहरूलाई हजारौं वर्षको जेल सजाय माग गरिएको छ। इस्तानबुलको मुख्य सरकारी वकिलको कार्यालयले दायर गरेको आरोपपत्रमा इजरायली नेतृत्वमाथि मानवता विरुद्धको अपराध र अन्तर्राष्ट्रिय कानून उल्लङ्घनको गम्भीर आरोप लगाइएको छ। सबै 35 अभियुक्तका लागि जन्मकैदका साथै 1102 वर्षदेखि 4596 वर्षसम्म थप जेल सजायको माग गरिएको छ। मानवता विरुद्धको अपराध, नरसंहार, गैरकानूनी हिरासत, यातना र लुटपाट जस्ता गम्भीर अभियोगहरू लगाइएका छन्। यो मामिला गत वर्ष सेप्टेम्बरमा भएको एक घटनासँग जोडिएको छ। सुमुद फ्लोटिला नामको राहत मिसन खाद्यान्न, औषधि र अन्य अत्यावश्यक सामग्री लिएर गाजातर्फ जाँदै थियो।
सो फ्लोटिला अन्तर्राष्ट्रिय समुद्रमा रहेका बेला इजरायली नौसेनाले यसलाई रोकेको थियो। इजरायली सैनिकहरू जहाजमा चढेर त्यहाँ रहेका अधिकार कर्मीहरूलाई नियन्त्रणमा लिएको र जहाजलाई अगाडि बढ्न नदिएको आरोप टर्केको छ। टर्की सरकारका अनुसार यो कारवाही पूर्ण रूपमा अन्तर्राष्ट्रिय कानून विरुद्ध थियो। अन्तर्राष्ट्रिय जलक्षेत्रमा मानवीय सहायता सामग्री बोकेका जहाजहरूमाथि सैन्य हस्तक्षेप गर्नुलाई टर्कीले गम्भीर अपराध मानेको छ। यो मुद्दाले पहिला नै तनावपूर्ण रहेको इजरायल र टर्की बीचको कूटनीतिक सम्बन्धलाई थप जटिल बनाउने निश्चित देखिएको बताइएको छ।